आज हामी गोरखापत्रको लोकसेवा विशेष प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 कार्तिक 19 गते गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। गोरखापत्रमा केही कुरा अपुग र केही कुरा आवश्यकता भन्दा बढी दिने हुँदा के कुरा कति पढ्ने भनेर जानकारी दिन मैले गोरखापत्रको भिडियो बनाउने गर्छु। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ, संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकासका लक्ष्यहरू 17 युवा नेता सन् 2025 का लागि अथवा 2025 मा पर्न सफल नेपाली अभियन्ता को हुन् भनेको छ। आजको मोस्ट इम्पोर्टेन्ट क्वेसन म भन्छु, तपाईँले टिपेर राख्नुहोला। यसको सही उत्तर चाहिँ ऐश्वर्या श्रेष्ठ रहेकी छिन्। यससँगै श्रेष्ठले नेपाली युवाको नेतृत्व र योगदानलाई विश्व मञ्चमा प्रतिनिधित्व गर्ने अवसर पाएकी भनेको छ। सामाजिक कार्यकर्ता, अनुसन्धानकर्ता श्रेष्ठ हट अफ नेपाल र अन्तर्ध्वनि नेपालकी सहसंस्थापक हुन् भनेको छ। यसबाट तपाईँले पढ्नुपर्ने उनी कुनसँग सम्बन्धित छन् अथवा कुन संस्थासँग सम्बन्धित छन् यो कुरा पनि तपाईँले योबाट थाहा पाउनुपर्ने हुन्छ। यसपटक पहिलो पटक नवगठित संयुक्त राष्ट्रसङ्घ युवा कार्यालय मार्फत यो सूची सार्वजनिक गरिएको, यो चाहिँ पहिलो पटक भन्ने थाहा पाउनु होला है त। ऐश्वर्या श्रेष्ठ चाहिँ तपाईँले थाहा पाइराख्नु पर्ने नाउँ भयो है त। संयुक्त राष्ट्रसङ्घले हरेक 2 वर्षमा विश्वभरका असाधारण युवा परिवर्तनकर्तालाई यङ लिडर फर the SDG को रूपमा सम्मान गर्दै आएको भनेको छ है त। नम्बर 2 मा संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही उत्तर चाहिँ अक्टोबर 24 मा मनाइन्छ। यो तपाईँलाई थाहा नै छ। सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घ स्थापना भएको स्मरणमा हरेक वर्ष अक्टोबर 24 का दिन यो दिवस मनाउने गरिन्छ। अब तपाईँले प्रत्येक दिन यसरी समसामयिक पढ्दा त्योसँग रिलेटेड जिकेलाई पनि लिङ्केज गरेर तपाईँले पढिहाल्ने है त। नम्बर 3 मा दिएको छ, जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 मा भएको आन्दोलनका क्रममा काठमाडौँ लगायतका मुलुकमा विभिन्न भागमा मृत्यु हुने 25 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ भनेको छ। यो चाहिँ डेट चाहिँ तपाईँले थाहा पाउनु होला, कार्तिक 17 गते चाहिँ यो घोषणा गरेको डेट हो। र सरकारले नेपालको राष्ट्रहित, सुशासन र भ्रष्टाचार नियन्त्रणको माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई चाहिँ के गरेको छ, राज्यको तर्फबाट शहीद घोषणा गरेको छ। यो चाहिँ तपाईँहरूले थाहा पाइराख्नु पर्यो। प्लस तपाईँले यो जेनजी छ नि, जेनेरेसन जेड भनेर भनिन्छ, यो जेनजी र तपाईँले कुन कुन जेनेरेसनहरू छन् होइन, विभिन्न जेनेरेसनको नामहरू तपाईँ थाहा पाइराख्नु होला। जेनजीबाट एउटा क्वेसन सोध्छ, योसँग रिलेटेड कुराहरू तपाईँले 2-3 पाना भए पनि यो चाहिँ टिपोट गरेर राख्दै गर्नु, अन्य कुराहरू पनि है त। र शहीद घोषणा गरिएका व्यक्तिहरू भनेर यहाँ केही नामहरू दिएको छ, त्यो नाम सोध्दैन, तैपनि तपाईँलाई म सरसर्ती भनिदिन्छु। जस्तै बुद्धिबहादुर तामाङ किर्तिपुर 2 काठमाडौँबाट भएका छन्। यस्तै गरेर धेरैवटा दिएको छ, म तपाईँलाई सबै नामहरू यहाँ दिन्छु, तपाईँहरू सबैले यसलाई चाहिँ सबैजना यो नामहरू मैले सबै यहाँ लेखिदिएको छु, योहरूलाई तपाईँले सबैले स्क्रिनसट गरेर यसो हेर्न पनि सक्नुहुन्छ। यो समाचार स्टाइलको कहिले पनि सोध्दैन है त, यो तपाईँले दिएको मात्रै हो गोरखापत्रले। त्यसैले म तपाईँलाई गोरखापत्रको भिडियो बनाइदिने गर्छु, किनकि यस्तो नामहरू कहिले पनि सोध्दैन, को शहीद हो को होइन भनेर कहिले पनि सोध्दैन। तपाईँहरूलाई गोरखापत्रको भिडियो न त जहाँ पनि गोरखापत्र भेट्न सक्नुहुन्छ, तर गोरखापत्रमा कहिलेकाहीँ आवश्यकताभन्दा बढी पढ्छौँ हामीले, त्यसो हुँदा गोरखापत्रको कति कुरा पढ्ने थाहा पाउनु पर्यो। यो कुरा तपाईँहरूले पढ्नै पढ्नु पर्दैन है त, यो घोषणा गरेको डेट चाहिँ मात्रै पढ्नु होला। नम्बर 4 मा कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 2081-82 मा देशभरिकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन हो भन्छ। यसपटक चाहिँ पर्वत रहेको छ। योभन्दा अगाडिको रुकुम पूर्व, रुकुम पश्चिमको होइन, त्योभन्दा अगाडि रुकुम पश्चिमको हो, त्यस्तो थाहा पाउँदै गर्नु होला है। 100 पूर्णाङ्कको नतिजा मार्फत पर्वत जिल्ला प्रशासनले 95.71 अङ्क प्राप्त गरी नेपालमै पहिलो बनेको भनेको छ। गृह मन्त्रालय प्रत्येक वर्ष जिल्ला प्रशासन कार्यालयहरूको सेवा प्रवाह, कार्य सम्पादन क्षमता, जनउत्तरदायित्व, प्रशासनिक कार्यशैली लगायतका मापदण्डका आधारमा मूल्याङ्कन गर्दै आएको छ भन्छ। यस्ता यस्ता क्याटेगोरीहरू, युनिटहरू हुन्छ, इन्डिकेटरहरू है त। अब यसमा चाहिँ दोस्रो नम्बरमा भक्तपुर, तेस्रो नम्बरमा नुवाकोट र चौथो नम्बरमा मनाङ र पाँचौँमा धनकुटा परेको छ भने सबैभन्दा कम नतिजा चाहिँ पाँच थर प्रशासनले पाएको छ, जसले चाहिँ 73.82। हामी जहिले पनि फर्स्टलाई हेर्छौँ, लास्टलाई हेर्दैनौँ। कहिलेकाहीँ सबैभन्दा कम पाएको कुन हो भनेर सोध्न सक्छ, कुन रहेछ, पाँच थर रहेछ, तर अङ्क तपाईँहरूलाई प्रायः सोध्दैन है त। नम्बर 5 मा विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो भनेको छ। सही उत्तर चाहिँ 2569औँ बुद्ध जयन्ती मनाइयो। नम्बर 6 मा सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन हालै कहाँ सम्पन्न भयो?
यसको सही उत्तर हेटौडामा भएको छ, कार्तिक 15 गते। यो पनि सोध्ने खालको प्रश्न होइन है त। नम्बर 7 मा सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल कहिले कतार प्रस्थान गर्नुभयो? यस्तो राष्ट्र प्रमुख सरकार प्रमुखहरू भर्ना के अरे जाने आउने छ नि, यो प्रायः सोध्दैन है। यो कुराहरू चाहिँ एकदम समाचार स्टाइलको भयो, यस्तो खालको अहिलेसम्म सोधेको देखिँदैन। भ्रमण कहिले गर्यो? अहिले काहीँ ऐतिहासिक भ्रमणहरू हुन्छ, दुबई जाने, इन्डिया जाने, चाइना जाने भइरहेको छ नेताहरूको। यस्तो कुरा तपाईँहरूले पढ्न जरुरी छैन भन्छु है। सोधिहाल्यो भने पनि तपाईँहरूले अब एउटा कुरा घाटा भयो, तर सोध्दैन प्रायः, दुःख हुन्छ, यस्तो कुराहरू प्रायः नसोध्नुहोस् है। ऐतिहासिक जस्तै युनाइटेड स्टेट गयो भने सोध्ने, अथवा ठुलो सम्मेलनहरू विश्व शिखर सामाजिक विकासलाई विश्व शिखर त्यति ठुलो होइन क्या, जस्तै तपाईँले युएनओमा सम्मेलनमा भाग लिएको कुराहरू यस्तो यस्तो चाहिँ पढिराख्नु, यस्तो पढिराख्नु पर्दैन है त। यो कार्तिक 17 गते हो, पढ्न मन लाग्छ भने पढ्नुहोस्, तर यो सोध्दैन है त। यो कहिले कहाँ के भएको थियो भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुँदैन। अब स्थानीय कहाँ भएको, दोस्रो सम्मेलन आयोजना कहाँ भएको, यताउता आवश्यक छैन है त। पहिलो कहाँ हो, भर्खर भर्खर भएको, यो सम्मेलन त्यति इम्पोर्टेन्ट सम्मेलन लाग्दैन मलाई। नम्बर 8 मा अमेरिकाको वासिङटन डिसीमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासद्वारा आयोजित 117औं देवकोटाको जयन्ती तथा पुरस्कार वितरण समारोहमा अनेसास स्वीकृति पुरस्कार 2025बाट सम्मानित स्रष्टा को हुन् भन्छ। यस्तो सानो सानो सुन्दै नसुने, नामै नसुनेको पुरस्कार चाहिँ सोध्छ। पुरस्कारहरू चाहिँ याद गर्नु होला है। यो चाहिँ रोशन थापा निरव कीर्ति चाहिँ सन्तासका 60 दिन भनेको छ। नम्बर 9 मा स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको भनेको छ। यो चाहिँ विक्रम सम्वत 2082 कार्तिक 16 देखि 17 गते काठमाडौँ घोषणापत्र जारी भनेको छ। यो चाहिँ स्मार्ट सहरी योजना भएको हुनाले नेपाल सरकारको पनि प्लानिङका कुराहरू छ। तपाईँले कहिलेकाहीँ रिटर्न पेपरको लागि पनि यस्तो कुराहरू बिचमा लेख्न सक्नुहुन्छ, बेस्ट रिटर्न भन्छ है त। नम्बर 10 मा सरकारले राष्ट्रिय सभामा रिक्त सदस्य पूर्तिका लागि कुन मितिमा निर्वाचन गर्ने निर्णय गरेको छ भनेको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 माघ 11 गते निर्णय गरेको छ। यो चाहिँ राष्ट्रिय सभा भनेको सकिँदैन है, एक सकिन्छ फेरि अर्को आउँछ, सकिँदै यो खाली नहुने हो, तपाईँलाई थाहा छ, मैले भनिदिइसकेको छु तपाईँलाई रिटर्न पेपरमा है त। 2082 कार्तिक 12 गते बसेको मन्त्री परिषदको बैठकले भनेको छ। तपाईँले कहिलेकाहीँ गल्ती के गर्नुहुन्छ भने यति गते बसेको मन्त्री परिषदले निर्णय गरेको भन्छ, यस्तो जरुरी छैन, कहिले गर्ने, यसको फोकस पोइन्ट कहाँ हो त भन्दाखेरि त रेड लगाएको माघ 11 चाहिँ हो है। नम्बर 11 मा मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्छौ त्यो भन्न पाउनु हो भन्ने विद्वान को हुन् भन्छ। कहिलेकाहीँ यस्तो स्टेटमेन्टहरूबाट सोध्छ, यो चाहिँ जर्ज अर्वेल हुन् चाहिँ। नम्बर 12 मा सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 कार्तिक 12 गते है त। 13 मा अमेरिका चीनबीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति कहिले कायम भएको भनेको चाहिँ यहाँ चाहिँ व्यापार युद्ध ट्रेड वार भन्छ नि, ट्रेड वार भएको यो सहमति चाहिँ सन् 2025 अक्टोबर 30। यो चाहिँ विश्व अर्थतन्त्रमा इन्फ्लुएन्स पार्न सक्ने देशहरू भएको हुनाले यस्तो कुराबाट कहिलेकाहीँ सोधिराखेको हुन्छ है, याद गर्नुहोला। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङद्वारा आफ्नो देशबीच बढ्दो व्यापार तनावलाई थप बढ्न नदिन सो सहमति भएको जनाएको छ भने भित्रको डिप्लोमेसीको कुराहरू छ। कहिलेकाहीँ तपाईँले पढ्नुपर्छ नि, इकोनोमिक डिप्लोमेसी भन्ने पढ्नुपर्छ, त्यो कुरामा यस्तो कुराहरू लेख्न सक्नुभयो भने झन् राम्रो बन्छ है त। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको शिखर सम्मेलनमा भाग लिन दक्षिण कोरिया पुगेका ट्रम्प र सी बीचको भेटवार्ता दुई देशबीच चलिरहेको व्यापार युद्ध एक वर्षका लागि रोक्न सहमति भएको भनेको छ। एउटाले एउटालाई ट्याक्स लाउने, एउटाले इम्पोर्ट गर्न नदिने, एक्सपोर्ट रोक्ने भन्ने कुरा भइरहेको थियो नि त होइन, यो कुराहरू चाहिँ सहमति भएको छ। नम्बर 14 मा जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन् भनेको छ। यो चाहिँ इतिहासकै भएको हुनाले यस्तो कुरा चाहिँ तपाईँहरू हेर्न पर्छ है। यो चाहिँ सानाइन ताकाइची भन्छ, अध्यक्ष लिबर डेमोक्रेटिक पार्टीको अध्यक्ष थिइन् उनी चाहिँ सानाई ताकाइची हुन् है नाम चाहिँ। सन् 2025 अक्टोबर 21 मा संसदको तल्लो सदनले उनीलाई प्रधानमन्त्रीमा निर्वाचित गरेको भन्छ। नम्बर 15 मा सगरमाथाको उत्तरी मोहोडामा रहेको हर्नबिन कुलोयरमा स्की गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ। यसै जिम मोरिसन हुन्, अमेरिका पर्वतारोही। तपाईँले टिकटकतिर देख्न सक्नुहुन्छ, खुब आइरहेको थियो होइन। नम्बर 16 मा नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ? यो त संविधानमै व्यवस्था भएको चिज चाहिँ थाहा छ तपाईँले, यो चाहिँ जेठ 15 गते रहेको छ। र केही कुरा चाहिँ 3 तहको बजेट प्रस्तुति सम्बन्धी प्रावधान भन्छ। बजेट सम्बन्धी तपाईँले कसले कुन मितिमा गर्छ भन्ने एउटा लिस्ट दिएको छ यहाँ। जस्तै सङ्घीय सरकारले चाहिँ जेठ 15 गते है, संविधानको धारा कुन अन्तर्गत 119 को 3 अन्तर्गत नेपाल सरकारको अर्थमन्त्रीले प्रस्तुत गर्छ। कसले?
प्रदेशको चाहिँ फेरि असार 1 गते हैन, अन्तर सरकारी वित्त व्यवस्थापन 2074 को दफा 21 को 2 बमोजिम प्रदेश सरकारको अर्थमन्त्रीले लिने गर्छ। त्यस्तै गरी स्थानीय तहको चाहिँ असार 10 गते, हेर्नुहोस् त असार 1 मा 0 थप्यो 10 गते सम्झिन सजिलो छ। स्थानीय सरकार सञ्चालन 2074 को दफा 71 को 1 बमोजिम उपाध्यक्ष अथवा उपप्रमुख वा कार्यालय पालिकाले तोकेको सदस्यले गर्ने गर्छ है त। नम्बर 17 मा हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको मुलुक कति रहेको छ भन्छ, 10 वटा रहेको छ। हेर्नुहोस् त, तपाईँले अचम्म मान्नुहुन्छ होला, नेपाल र मौरिसस बीच सन् 1999 मा अगस्त 3 मा भएको दोहोरो करमुक्ति सम्झौता सन् 2025 अक्टोबर 29 मा रद्द भएसँगै नेपालसँग दोहोरो करमुक्ति भएका मुलुकको सङ्ख्या 10 कायम भएको, यसअघि डिटिटिए भएका मुलुकको सङ्ख्या 11 रहेको भन्छ है। डिटिटिए भनेको दोहोरो करमुक्ति भएको थियो, तर मौरिसस अबसँग रद्द भइसक्यो भनेपछि अब घटेर कति भयो, 10 भयो। यस्तो कुरा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट अपडेटेड भएर बस्नु, यो सोध्न सक्छ है। नम्बर 18 मा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू कुन कुन हुन् भनेको छ। यसको सही उत्तर चाहिँ बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया छ। मैले तपाईँहरूले बक्लाकोला है, बकलाकोला भनेर फर्मुला बनाइदिएको छु, यसरी तपाईँहरूले यसलाई याद गर्नुहोला। यो प्रायः सोधिरहेको हुन्छ, तपाईँहरूले स्थानीय तह, प्रदेश तथा सङ्घीय मध्ये एउटामा यो सोध्न सक्छ है, कुन होइन भनेर सोधिदिन सक्छ। यो सुरु चाहिँ 2026 जनवरी 1 देखि सुरु हुन्छ है कार्यकाल, कार्य समाप्त चाहिँ 27 डिसेम्बर 31 मा हुन्छ है। जनवरीबाट डिसेम्बर अनि फेरि 2 वर्षको कार्यकाल हुने गर्छ सधैँ पनि है। यो 19 मा विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेको सही उत्तर चाहिँ अक्टोबर 16 मा मनाइन्छ। सन् 2025 को नारा चाहिँ यस्तो दिवसहरूको नारा चाहिँ छुट्टै पेज बनाएर तपाईँ लेख्नु होला, सम्झिन सजिलो हुन्छ। स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने नारा रहेको छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यदि राम्रो लागेमा एक लाइक पनि गर्नुहोला।